हेलो नमस्ते सबैजनालाई। आज चाहिँ म मुलाको अचार बनाउन लागेको। तोरीको दाना, तेल, तिल, खुर्सानी, लसुन, अदुवा, धनियाँ, नुन, बेसार डिब्बामा हाल्न लागेको। खुर्सानी पनि सुकाएको अलिअलि। मुलाको अचार बनाउन लागेको। मुला चाहिँ यता मिक्स गर्नु पर्यो खुर्सानीमा। धनियाँ, तिल, तोरीको दाना, स्वाद अनुसारको नुन, जति ठिक हुन्छ त्यति नुन, बेसार, डल्लो खुर्सानी, त्यसपछि तेल। तेल थोरै भयो क्या हो। यतिको भयो है। तेलले नपुगेर कति कति नराम्रो कलर। डिब्बामा हाल्ने हो। तेल नपुगेर फेरि तेल तताएको, एकछिन सेलाएपछि हाल्ने हो। मुलाको अचार, आँपको अचार यसरी बनायो भने मिठो हुन्छ। यसरी घोलेर डिब्बामा हालेपछि घाममा सुकाइदिनु यसलाई। दुई डिब्बा भरियो। अब चाहिँ लगेर टक्क 15-20 दिन घाममा सुकाउने अनि खाने। यसको चाहिँ अलिक बिर्को टाइट नभएर प्लास्टिक हालेको। बिर्को चाहिँ टाइट हुनु पऱ्यो, सास जानु भएन। ल गाइस, मेरो मुलाको अचार अब बनाउन कम्प्लिट भयो। अब घाममा सुकाएर खाने। बाई बाई गाइज, म सानो कलराई खोटाङबाट।